अब मुलुक कसरी बच्छ त? मुलुक बचाउनेतिर लाग्नु पर्यो। तर किन विकासको नाममा मुलुकलाई बेसिया बनाएर त भएन। अफ्रिका जसरी ध्वस्त भयो, कङ्गो जसरी ध्वस्त भयो, अमेरिकन लगानी भएको देशहरूमा कहाँ चाहिँ विकास भएको छ? राष्ट्र संस्था विघटन गर्ने अधिकार राजा ज्ञानेन्द्रलाई पनि थिएन। राष्ट्र अध्यक्षबाट मात्रै राजीनामा दिने अधिकार थियो।
अब स्वतन्त्र नागरिक समाजले डाक्टर सुरेन्द्र केसीलाई सडकबाटै प्रधानमन्त्रीको प्रस्ताव गर्नुभयो होइन?
हजुर,
हाम्रो संविधानले त प्रधानमन्त्री त संसदले चयन गर्ने विषय हो भन्छ।
नागरिक सरकार बन्नुपर्छ, तर त्यो नागरिक सरकारमा चाहिँ अहिलेको स्थितिमा मुलुक बुझेको र एउटा इतिहासविदको हिसाबमा चाहिँ र चाहिँ एउटा चाहिँ त्यो परिस्थितिमा नागरिक सरकार बन्दाखेरि त्यो नागरिक सरकारको प्रधानमन्त्री चाहिँ उपयुक्त पात्र चाहिँ डाक्टर सुरेन्द्र केसी हुनसक्छ भन्ने कुरा हो।
तपाईँहरूको राज संस्था पुनर्स्थापना गर्ने खेती चाहिँ बन्द हुन लाग्यो, तपाईँहरूबाट पार लागेन।
राज संस्था राजा ज्ञानेन्द्रको लागि चाहिएको होइन भन्ने कुराहरू मेरो बुझाइ हो। राज संस्था नेपाली जनताको लागि र देशको लागि चाहिएको हो। संसद छलेर केपी शर्मा ओलीज्यू प्रधानमन्त्री हुनुभयो र उहाँले चाहिँ शेरबहादुरले प्रस्ताव गरेको नामलाई फिर्ता पठाउनु भयो र चाहिँ नेकपाको सिफारिसमा फेरि तिनजनाको मनोनित गर्नु भइसके पछाडि राष्ट्रपति चाहिँ स्वतन्त्र हुन सक्नु भएन। राजाको वरिपरि यो देशमा मन्त्री त होइन, वडा अध्यक्ष बनाउने मान्छे लायकको नि कोही पनि छैन।
नमस्कार, स्वागत छ यहाँलाई अनलाइन पाला संवादको आजको बसाइमा स्वतन्त्र नागरिक समाजका संयोजक हेमविक्रम सिलवाल हामीसँग हुनुहुन्छ। खास गरेर पछिल्ला दिनमा उहाँहरूले नागरिक सरकारको कुरा गर्दै हुनुहुन्छ, केही अमुक पात्रहरूलाई प्रधानमन्त्रीको रूपमा पनि खडा गर्ने असफल प्रयास पनि गरिरहनु भएको छ। यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई।
धन्यवाद।
अब स्वतन्त्र नागरिक समाजले डाक्टर सुरेन्द्र केसीलाई सडकबाटै प्रधानमन्त्रीको प्रस्ताव गर्नुभयो होइन?
हजुर,
हाम्रो संविधानले त प्रधानमन्त्री त संसदले चयन गर्ने विषय हो भन्छ, के हो यो तपाईँहरूको तरिका चाहिँ?
होइन, यो यस्तो भयो, नेपालको अहिलेको जुन किसिमको व्यवस्थाले 72को संविधान नै विवादित भएको कारणले गर्दाखेरि यो संविधानको संशोधनको एउटा पाटो उठिरहेको छ र चाहिँ 2072को संविधानले अब देशलाई चाहिँ सही ट्र्याकमा लान नसक्ने अवस्था सिर्जना भयो। त्यो परिस्थिति भएको कारणले गर्दाखेरि हामीले चाहिँ अब नागरिक सरकार बन्नुपर्छ, तर त्यो नागरिक सरकारमा चाहिँ अहिलेको स्थितिमा मुलुक बुझेको र एउटा इतिहासविदको हिसाबमा चाहिँ र चाहिँ एउटा चाहिँ त्यो परिस्थितिमा नागरिक सरकार बन्दाखेरि त्यो नागरिक सरकारको प्रधानमन्त्री चाहिँ उपयुक्त पात्र चाहिँ डाक्टर सुरेन्द्र केसी हुनसक्छ भन्ने कुरा हो।
अब राजतन्त्र फिर्ता ल्याउने ठेक्का लिएर हिँड्नु भयो तपाईँहरू नि, तपाईँहरूकै 22 र 24 गुटहरू जीवित छन्। अब ती गुटहरूले चाहिँ सुरेन्द्र केसीलाई एकमुष्ट रूपमा प्रधानमन्त्रीको उम्मेदवार मान्छन् त अथवा स्वीकार गर्छन्? कतिको सम्भावना छ त्यो चाहिँ?
अब एउटा कुरो, राज संस्था र हिन्दू अधिराज्य चाहिँ नेपालको बटम लाइन हो भन्ने कुरामा दुई मत छैन, तर त्यो व्यवस्थालाई पनि पुनर्स्थापना गर्नको लागि पनि एक किसिमको एउटा अन्तरिम व्यवस्था भन्छ त्यसलाई, नागरिक सरकार। त्यो व्यवस्थाले नै अब नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जाने कि यथावतै रहने कि पुनः विकेन्द्रीकरणमा जाने कि राष्ट्रपतीय प्रणाली सहितको गणतन्त्र हुने कि र चाहिँ यो मुलुकको परम्परागत शक्तिलाई पनि स्पेस दिने भन्ने विषयमा चाहिँ नागरिक सरकार बनिसकेपछि एक किसिमको राजनीति मार्गचित्र बन्छ र अनि त्यसपछि मल्टिपार्टी सिस्टमको निर्वाचन गरेर मुलुकलाई स्थायित्व दिनुपर्छ भन्ने चाहिँ अहिले पछिल्लो चरणको हाम्रो बुझाइ र त्यो भनाइ हो।
भनेको अब तपाईँहरूको राज संस्था पुनर्स्थापना गर्ने खेती चाहिँ बन्द हुन लाग्यो, तपाईँहरूबाट पार लागेन, किनभने तपाईँहरू आफै 22 24 गुटहरूमा विभक्त हुनुहुन्छ। अब यो सुरेन्द्र केसीको कार्ड मार्फत नयाँ केही यसो सङ्क्रमणकालीन नै व्यवस्था छ अहिले पनि। अब सङ्घीयता कार्यान्वयनको व्यवहारिक अभ्यास गरिराखेका छ राज्यले एकातिर, अर्कोतिर सरकारका कतिपय गतिविधिलाई लिएर प्रश्न पनि उठिरहेका छन्। अनि धमिलो पानीमा माछा मारौँ, सुरेन्द्र केसीको कार्ड फालिदिउँ न त एकचोटि के हुँदो रहेछ भनेर ट्राई गर्नुभयो होइन?
होइन, त्यसो चाहिँ होइन। एउटा कुरो के कस्तो भन्दाखेरि हामीले विगत लगभग 30 वर्ष प्रजातान्त्रिक अभ्यास गऱ्यौँ। 2007 सालमा प्रजातन्त्र आए पनि त्यो प्रजातन्त्रको परिभाषा हामीले चाहिँ बुझ्न नसक्नुको कारण के थियो भन्दाखेरि हाम्रो देशमा प्रजातन्त्र भनेको बोल्न पाउने मात्रै हो त भन्ने अहिले परिस्थिति भयो। त्यो भएको कारणले गर्दाखेरि प्रजातन्त्रको नर्म्स भनेको के हो भन्दा प्रजातन्त्र कहाँबाट सुरुवात भयो र चाहिँ मल्टिपार्टी सिस्टम कहाँबाट आयो भन्ने कुरो महत्त्वपूर्ण कुरा हो। त्यो जुन विषयमा बेलायतले जुन किसिमको घनीभूत प्रयास गर्यो र चाहिँ उसले चाहिँ राज संस्था विहीन परिकल्पना पनि गर्यो। 11 वर्ष पछाडि बेलायत रहनको लागि राज संस्था आवश्यक छ भन्ने उसले चाहिँ महसुस गर्यो र लगभग 57वटा देशले आज पनि बेलायतलाई मान्छ र 57वटा देशको चाहिँ मत सर्वेक्षणले चाहिँ बेलायत रहनको लागि राज संस्था भन्यो। त्यो भएको कारणले गर्दाखेरि हामीले अहिले पनि अब 11 लगभग 12 वर्षको यो हामीले सङ्कटकालीन अवस्था भोग्यौँ र चाहिँ राज संस्था बेगरको तीन तीनवटा राष्ट्रपति निर्वाचन पनि हामीले सम्पन्न गऱ्यौँ र राष्ट्रपति स्वतन्त्र हुन सकेन। अब पहिला रामवरणजी राष्ट्रपति हुँदाखेरि पनि स्वतन्त्र हुन सक्नु भएन र पछिल्लो चरणमा अहिले चाहिँ रहनुभएका राष्ट्रपति पनि विवादित रहनु भएन। किन भन्दाखेरि निर्वाचन शेरबहादुर देउवाले गरे, तर उहाँले नै प्रस्ताव गरेको दुईजना राष्ट्रिय सभा, तीनजना राष्ट्रिय सभाको प्रतिनिधि सदस्यलाई रोकेर संसद छलेर केपी शर्मा ओलीज्यू प्रधानमन्त्री हुनुभयो र उहाँले चाहिँ शेरबहादुरले प्रस्ताव गरेको नामलाई फिर्ता पठाउनु भयो र चाहिँ नेकपाको सिफारिस फेरि तिनजनाको मनोनित गर्नु भइसके पछाडि राष्ट्रपति चाहिँ स्वतन्त्र हुन सक्नु भएन। त्यो नेकपा एमालेको नै तत्कालीन अवस्था नेकपा एमालेकै हुनुभयो। त्यो भएको कारणले गर्दा हामीले के भन्यो भन्दाखेरि यो मुलुकलाई अब स्थायित्व दिनको लागि चाहिँ परम्परागत शक्ति र आधुनिक शक्तिको मिश्रण हुनुपर्छ। त्यो मिश्रणमा लैजानको लागि उपयुक्त पात्र एउटा वाम विचारधाराबाट पिएचडी गरेको र चाहिँ मुलुक बुझेको र प्रजातान्त्रिक शक्ति र चाहिँ आधुनिक शक्तिलाई पनि मिलन बिन्दु र एउटा कमन व्यक्तित्व चाहिँ डाक्टर सुरेन्द्र केसी हुन सक्छन् र चाहिँ उहाँको नेतृत्वमा चाहिँ एउटा नागरिक सरकार बनेर अब मुलुकले छिटो निकास पाउनुपर्छ भन्ने हिसाबले मात्रै हामीले अघि सारेको हो।
अब यो राज संस्था पुनर्स्थापनाको कुरा गर्दा ताप्के तातोस् या नतातोस्, बिँड चाहिँ अझै धेरै तातेको हो कि भन्ने एउटा नेपाली उखान जस्तो प्रतीत भइराखेको छ। राज संस्था पुनर्स्थापनामा पूर्व राजा नै इच्छुक छैनन् भन्ने सुनिन्छ नि, के हो यो चाहिँ?
अब राजा, तपाईँले एकदम महत्त्वपूर्ण क्वेसन सोध्नुभयो। राज संस्था राजा ज्ञानेन्द्रको लागि चाहिएको होइन भन्ने कुराहरू मेरो बुझाइ हो। राज संस्था नेपाली जनताको लागि र देशको लागि चाहिएको हो। राजा त किनभने 73 वर्षको राजा ज्ञानेन्द्रसँग पौठे जोरी खोलेर केही पनि हुँदैन। तर हामीले के भन्दाखेरि यो मुलुकको स्थायित्वको चाहिँ राज संस्था हो। राज संस्था विघटन गर्ने अधिकार राजा ज्ञानेन्द्रलाई पनि थिएन। राष्ट्र अध्यक्षबाट मात्रै राजीनामा दिने अधिकार थियो। अनिर्वाचित गृहमन्त्री, निर्वाचन हारेको गृहमन्त्रीको प्रस्तावमा उनले चाहिँ नारायणी लुरु लुरु छोडेर जानुभएको छ। त्यतिखेर उहाँले पनि एक शब्द बोल्नु भएको छ कि मेरो राज संस्थाको पक्षमा बोलिदिने कोही पनि भएन भन्नुभयो। त्यो भएको कारणले गर्दाखेरि परिस्थिति के हो भन्दाखेरि राजा ज्ञानेन्द्रलाई राजा बनाउनको लागि राज संस्था भनिएको होइन। राज संस्था यो मुलुकको स्थायित्व हो। यो पृथ्वीनारायण शाहले को चाहिँ अग्रसरतामा चाहिँ रणजित मल्ल, परशुराम थापा र रामकृष्ण सिलवालको र चाहिँ काशीका राजा र दिल्लीका बादशाहको चाहिँ यो सामिप्यमा निर्माण भएको मुलुक हो यो। र अब जस्तै हामीले पृथ्वी जयन्ती मनायौँ, तर रणजित मल्ललाई हामीले अहिलेसम्म सम्झेनौँ र त्यस विषयमा चर्चा परिचर्चा भएन। र चाहिँ त्यसै गरी परशुराम थापाको विषयमा कुनै चर्चा परिचर्चा छैन। त्यसै गरी रामकृष्ण सिलवालको विषयमा पनि कुनै चर्चा परिचर्चा छैन। त्यो भएको कारणले हामीले के भन्नु भन्दाखेरि इतिहासलाई पनि अब सही रूपमा केलाउनु पर्ने अवस्था छ। त्यो भएको कारणले गर्दाखेरि राजा ज्ञानेन्द्रलाई राजा बनाउनको लागि राज संस्था भनिएको होइन कि राज संस्था नेपालको पहिचान हो। त्यो पहिचान र हिन्दू अधिराज्य नेपालको लागि नेपाल विश्वमा 37वटा मुसलमान राष्ट्र, एक सय के अरे लगभग 54वटा के अरे 154वटा के अरे क्रिस्चियन राष्ट्र र 8वटा बुद्धिस्ट राष्ट्र हुनु भन्दाखेरि विश्वको मानचित्रभित्रमा एउटा चाहिँ हिन्दुत्वको लागि र पूर्वीय दर्शन अन्तर्गत सनातन धर्म अन्तर्गतको हिन्दू अधिराज्य नेपाल हुँदाखेरि विश्वलाई टाउको दुख्नुपर्ने कुरा थिएन। तर कुरो के भन्दाखेरि हाम्रो नेताहरूको गरिबीको कारणले गर्दाखेरि आज नेपाल बाह्य हस्तक्षेपको शिकार बन्न पुग्ने परिस्थिति भएको छ। त्यो भएको कारणले त्यसलाई रोक्नको लागि पनि हामीले चाहिँ के भन्यो भने परम्परागत शक्ति र आधुनिक शक्ति मिलाउनको लागि एउटा कमन बिन्दुमा अब जानुपर्छ। यदि हामी कमन बिन्दुमा गएनौँ भने मुलुक चाहिँ दुर्घटनातिर जान्छ भन्ने हिसाबले नै हामीले चाहिँ नागरिक सरकारको अवधारणा अघि बढाएको।
यदि राज संस्था नेपाल अथवा नेपालीको लागि त्यति धेरै आवश्यकताको कुरा हो भने राज संस्था पुनर्स्थापना पक्षधरहरू चाहिँ किन एक हुन सकेका छैनन्? कम्तीमा कार्यगत एकताको कुरा होला, सबै आफ्नो आफ्नै डम्फु बजाएर दौडिरहेछन् नि, यो वातावरण चाहिँ किन?
अब एउटा कुरो के छ भन्दाखेरि राज संस्थाका वरिपरि नै खराब मान्छेहरू देखियो। राजा आफूमा खराब चाहिँ मैले अस्ति पछिल्लो चरणमा भेटेँ, उहाँ देशप्रति चिन्तित हुनुहुन्छ र उहाँ कुनै कोहीप्रति पूर्वाग्रही उहाँ चाहिँ भेटिनँ मैले। तर कुरो के हो भन्दाखेरि संस्था अहिले चाहिँ के भन्दाखेरि दलीय सिस्टममा आइसके पछाडि के भयो भन्दा सबैजना पार्टीको अध्यक्ष हुने, जस्तै नेकपाभित्र पनि अलिक समस्या नेकपाको दुईवटा अध्यक्ष त्यो संसारमा कहीँ छैन नि त, होइन? त्यो भइसकेपछि त्यस्तै फलस्वरूप गरेर अरू पार्टीहरूले पनि दुईवटा अध्यक्ष, जस्तै तराईका चाहिँ मधेसवादी दलहरूले अध्यक्ष मण्डल गठन गरेका छन्। त्यो भएको कारणले यो फर्स्ट मेन को हुने, किन भन्दाखेरि मान्छेमा चाहिँ जुङ्गाको लडाइँ भयो। त्यो भएको कारणले गर्दाखेरि हामी स्वतन्त्र नागरिक समाजले पनि लगभग नेपालको कति लगभग भने 44वटा संस्थालाई चाहिँ हामीले संयुक्त बैठक बोलायौँ र चाहिँ व्यापक छलफल गऱ्यौँ। तर मिटिङमा चाहिँ सबैजना चाहिँ सहमत भए र पछि चाहिँ कार्यक्रम सार्वजनिक भइसकेपछि कोही पनि उपस्थिति भएन। त्यो भएको कारणले गर्दाखेरि अब हामी आफैमा चाहिँ चेतना यो चाहिँ को अध्यक्ष हुने को महामन्त्री हुने यो समस्याले गर्दाखेरि आज चाहिँ यो राष्ट्र संस्था चाहनेहरू जुन विभिन्न संस्था छन्, राजनीतिक दलहरू त्यो एक ठाउँमा आउन नसकेको अवस्था हो। जस्तै गरी सूर्यबहादुर थापा पार्टीको राप्रपाको कुरा गरौँ, सूर्यबहादुर थापा पार्टी अध्यक्ष हुन्जेल राप्रपामा कुनै समस्या आएन। जब सूर्यबहादुरले नै चाहिँ महाधिवेशन पछि पशुपति शमशेरलाई पार्टी अध्यक्ष बनाएपछि तुरुन्तै 2 महिना 3 महिना पछाडि सूर्यबहादुरले नै राप्रपा फुटाएर जनशक्ति पार्टी खोल्नुभयो। त्यो भएको कारणले गर्दाखेरि त्यहाँ पनि समस्या देखियो नि त। पशुपति शमशेरले चाहिँ आज के अरे सूर्यबहादुर पार्टी अध्यक्ष हुन्जेल 46 साल पछाडि उहाँलाई स्वीकार्नु पनि, तर किन चाहिँ सूर्यबहादुर थापाले चाहिँ पशुपति शमशेरलाई नस्वीकारे र अस्ति फेरि राप्रपा कमल थापा र पशुपति शमशेर मिल्नुभयो, अधिवेशन गरिसकेपछि फेरि पशुपति निर्वाचित भएपछि तुरुन्त चाहिँ के अरे कमल थापाले चाहिँ त्यो रिजाइन गर्नुपर्ने परिस्थिति आयो। त्यो भएको कारणले गर्दा एउटा कुरो के छ भने राज संस्थाको वरिपरिका मान्छेहरू खराब भए, तर दरबारले पहिचान गरेन। दरबार के अवस्थामा पुगेछ भन्दा दरबारमा अहिले जति पनि राजाका सहयोगीहरू मुलुकको हिस्ट्रीप्रति जिम्मेवार छैनन्। जस्तै हामी हिस्ट्रीप्रति जिम्मेवार छौँ, तर हामीले कहिले पनि दरबारको वरिपरि जान पनि चाहेनौँ र राजाबाट फाइदा लिन पनि चाहेनौँ। जस्तै अब मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने हामीले चाहिँ हाम्रो सिद्धान्त के थियो, हाम्रो परिवारको सिद्धान्त अहिले पनि के छ भने नेपाली सेनामा भर्ना हुने र देशको ड्युटी गर्ने। राजनीति त हामी कोही पनि थिएनौँ। तर के भन्दाखेरि अहिले हामीले बुझ्दै आयौँ कि अब 21औँ शताब्दी भने इन्कलाबको जमाना रहेछ र चाहिँ हामीले बोल्नु पर्ने रहेछ र सङ्गठन गर्नुपर्ने रहेछ र विचार पोख्नुपर्ने रहेछ भन्ने लागेपछि मैले विगत 11 वर्षदेखि जुन दिन राजालाई चाहिँ जुन परिस्थितिमा अनिर्वाचित र अवैधानिक तरिकाले राजालाई चाहिँ जेनआरआइटीबाट बाहिर जान बहिर्गमन हुन बाध्य गराइयो, त्यो दिनदेखि कन्टिन्यू रूपमा अहिले 11 वर्ष मैले सडकमा चाहिँ विभिन्न कोण सभा, विभिन्न गोष्ठी, विभिन्न विचारका मान्छेहरूसँग मैले जस्तै नेपाली कङ्ग्रेसका कतिपय नेता कार्यकर्तालाई भेट्छु, नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्तालाई भेट्छु। हामीले चाहिँ अझ एउटा चाहिँ के भन्दाखेरि कृष्णप्रसाद भट्टराईलाई सैयामा पनि मैले भेटेँ, उहाँ चाहिँ सशक्त हुनुहुन्थ्यो। त्यतिखेर मैले 66 सालमा कृष्णप्रसादले चाहिँ उहाँलाई के भन्नुभयो, के अरे 65मै होला, मैले चाहिँ नर्बी हस्पिटलमा भेटेँ। उहाँले चाहिँ अन्तिम सैयामा के भन्नुभयो भने, चिलवल बाबु, संविधान त 72 के अरे 47को संविधान उत्कृष्ट संविधान हो, साथीहरूले कुरा बुझ्नु भएन, पछि पछुताउनेछन्, तर यो संविधानको विषयमा तपाईँले वकालत गर्नुभयो भनिसकेपछि मैले नेपाली काङ्ग्रेसका पूर्व कोषाध्यक्ष रामबाबु खण्डबुद्धि रामबाबु परसाईको नेतृत्वमा 47 संविधान पुनर्स्थापना जनआन्दोलन समिति पनि हामी गठन गऱ्यौँ। तर त्यो गठन भयो, तर त्यही जनआन्दोलन समितिलाई पनि दरबारिया हुँ भन्नेले फुटाइदिए, दरबारका राजाका हामी नजिक भन्ने मान्छेहरूले त्यो संस्थालाई पनि फुटाइदिए 2067 के अरे 69 सालमा। त्यस पछाडि त्यो मोर्चा चल्दै थियो। त्यस पछाडि जुन तराईमा पहाडिया विरुद्धको आन्दोलन भयो, त्यसपछि हामीले क्षेत्रीय समाज गठन गऱ्यौँ। क्षेत्रीय समाजको चाहिँ हाम्रो अध्यक्ष डाक्टर दिलबहादुर छेत्री अघि बढ्नुभयो। त्यसपछि हामीले त्यो पहिलो संविधान सभाको चाहिँ जुन जातीय पहिचानहरू, जातीय मुद्दा उठेको थियो, तर जातीय नारा लाउन हुन्न भन्ने किसिमको त्यो किसिमको भएपछि त्यस पछाडि हामीले एक किसिमको आन्दोलन हुँदै थियो र त्यो पहिलो संविधान सभा विघटन हुन पुग्यो। र पछि 47 सालको संविधानको औचित्य कहाँनिर गएर समाप्त भयो भन्दाखेरि हामीले त्यो तत्कालीन अवस्थामा सुशील कोइरालासँग वार्ता गरेका थियौँ। सुशील कोइरालाले के भन्नुभएको थियो भने यही 47को संविधानलाई केही परिमार्जन गरेर हामी कार्यान्वयन गर्छौँ भनेर रामबाबु प्रसाई लगायत हामीले चाहिँ उहाँसँग डेलिगेसनले भेट गरेका थियौँ। तर सूर्यबहादुरसँग हामीले डेलिगेसन भेट्यौँ र चाहिँ राजपाका अध्यक्ष महन्त ठाकुरलाई पनि हामीले भेट्यौँ। तर हामीले सबैसँग वार्ताहरू गऱ्यौँ। तर त्यो 72को संविधान जुन किसिमको उहाँले चाहिँ जे कुरा हामी कुरासँग भन्नुभयो, नेपाली जनतालाई जुन किसिमको लिखित सम्झौताको लागि चाहिँ सुझाव, राय सुझावको लागि आह्वान गरियो, तर त्यो कार्यान्वयन भएन। तर 2072 को संविधानको प्रस्तावनाले मुलुक चिन्दैन, हामीले यो अहिले चाहिँ भनिआएको कुरा। तर त्यो परिस्थितिलाई अब काबुमा ल्याउनको लागि केही त गर्नुपर्छ। त्यो भएको कारणले गर्दाखेरि जब संविधान भनेको के भने मुलुकको दस्तावेज हो, त्यो दस्तावेजको लिए नेपालको 5000 वर्षको इतिहासलाई समेटेको छैन। तर तमाम रूपमा चाहिँ के भन्दाखेरि अब समावेशीको कुरा गर्ने हो भने यो देशमा बरु निर्दलीय पञ्चायतको हामीले विरोध गऱ्यौँ, कालो दिन भन्छौँ महेन्द्रको पञ्चायती व्यवस्थालाई। हामी प्रजातन्त्रको वकालत गर्दाखेरि पञ्चायतलाई चाहिँ एकदलीय शासन भयो कालो भने, तर राजा महेन्द्रले जुन एकदलीय व्यवस्था लागू गर्दाखेरिको परिस्थितिमा पनि राजा महेन्द्रले बरु सबै जातलाई मिलाएर मन्त्रीपरिषद बनाएको देखिन्छ हैन। तर अहिलेको पछिल्लो चरणमा चाहिँ जुन जनतालाई अधिकार दिने नाममा, जनताको घाँसपात कपासको नाममा जुन किसिमको प्रजातान्त्रिक मूल्य मान्यता अन्तर्गत देशको उन्नति हुन्छ, प्रगति हुन्छ भने आज 30 वर्ष हामीले केही पनि गर्न सकेनौँ। त्यो भएको कारणले गर्दाखेरि हामीले केही पनि गर्न नसकेपछि अब त्यसमा चाहिँ ब्रेक हुनुपर्छ। त्यो ब्रेक कसरी गर्ने त भन्दा नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बनेर पनि कसैले स्वीकार्दैन, नेपाल कम्युनिस्ट पार्टीलाई पनि कसैले स्वीकार्दैन, तराईवालाले नस्वीकार्ने भएपछि नेपालको एउटा चाहिँ अहिलेको विषयमा कसैपट्टि पनि चाहिँ अमूर्त रूपमा नढल्किने व्यक्तित्व भएको कारणले गर्दा डाक्टर सुरेन्द्र केसी नेतृत्वमा मन्त्रीपरिषद गठन हुनुपर्छ र एक किसिमको राजनीति परामर्श हुनुपर्छ र राजनीति सम्मेलन हुनुपर्छ। राजनीति सम्मेलनपछि अनि फेरि निर्वाचनमा जानुपर्छ र मुलुकलाई सही ट्र्याकमा लैजानुपर्छ भन्ने हिसाबले हामीले चाहिँ डाक्टर सुरेन्द्र केसीको प्रस्ताव गरिएको। त्यो भएको कारणले अब सबैले मनन नगर्ने हो भने मुलुक ढिलो चाँडो विघटन हुन्छ। अहिले विभिन्न बाह्य हस्तक्षेप, जस्तै सबै राजनीतिक पार्टीहरू एउटा न एउटा एमबिसीबाट प्रभावित छन्। कोही अमेरिकन एमबिसीबाट प्रभावित होलान्, कोही भारतीय एमबिसीबाट प्रभावित होलान्, कोही चाइनिज एमबिसीबाट प्रभावित होलान्, कोही युबाट प्रभावित होलान्। यो अहिले के भयो भन्दाखेरि हामी बिचमा छौँ। एसियाको यस्तो सेन्ट्रल पोइन्टमा नेपाल छ। आज चाहिँ अमेरिकाको पनि आँखा यहीँ छ, युरोपको पनि आँखा यहीँ छ, छिमेकी दुईटाको आँखा त स्वाभाविक हुने भयो। त्यो भएको कारणले हामीले चाहिँ असंलग्न परराष्ट्र नीति अन्तर्गत हामी चल्दै आयौँ, तर हामी अहिले परराष्ट्रमा चुकेका छौँ। एउटा कुरो के भने तपाईँ र मेरो झगडा हुनसक्छ, तर हामीले विदेशीहरूलाई चाहिँ तपाईँ र मेरो एउटै स्वर हुनुपर्छ। जस्तै भारत को राष्ट्रियतामाथि खतरा भने भारतको प्रतिपक्ष होस्, चाहे त्यसको त्यहाँ त्यो देशमा प्रतिबन्ध लगाएको दल पनि राष्ट्रियताको सवालमा एक ठाउँमा आउँछ। तर आज हाम्रो देशमा राष्ट्रियताको सवालमा हामी एक ठाउँमा छैनौँ। किन भन्दाखेरि आज प्रतिपक्ष विहीन अवस्थामा छ। जुन किसिमको अहिले दुईवटा प्रोजेक्ट आएको छ, एउटा बिआरआई एउटा एमसिसी आएको छ, त्यो दुईवटाको गहन छलफल हुनुपर्छ भन्ने एक पक्ष। आज त के छ भने नेकपाको दुई तिहाईको सरकार छ, प्रतिपक्ष शेरबहादुर देउवा यो चाहिँ अध्ययनै नगरिकन चाहिँ यो एमसिसी पास गर्नुपर्छ भनेर लागेको छ र चाहिँ त्यही नेकपाको चाहिँ प्रभावशाली नेताहरू लगायत चाहिँ तपाईँको चाहिँ फेरि प्रतिपक्षको भूमिका जस्तो भइरहेछ। किन भयो त भनेपछि मुलुकलाई हित हुने कुरामा होइन। हाम्रो अमेरिकासँग दौते सम्बन्ध भनेको हाम्रो चाहिँ रसियासँग भन्दा पुरानो सम्बन्ध हो। त्यो भएको कारणले तर हामीले देशलाई हानि हुने गरी र आफ्नो देशलाई मात्रै हानि हुँदैन। यहाँ त के छ भने सामरिक अस्तित्वमा के केन्द्रबिन्दुमा भएको मुलुक भएको कारणले गर्दाखेरि एमसिसीले नेपाललाई हित हुने र अमेरिका जसले लगानी गर्छ उसलाई बेनिफिट दिने क्रममा त्यो गर्नुहुन्न भन्ने कुरा होइन, तर त्यो कुरालाई गहन छलफल हुनुपर्थ्यो, तर भएन। तर बिआरआईको पनि समस्या त्यही छ। मान्छेले अचम्म मानेका छन् कि रेल आउने भयो, रेल आउने भयो भन्ने ठुलो कुरा होइन, तर रेल कहाँबाट कसरी कहाँ जानको लागि आउँदैछ त्यो कुराको पनि चाहिँ विश्लेषण हुनु पर्यो। जस्तै लगभग 60 लाख रोपनी बराबर जमिन हाम्रो चाहिँ बिआरआईभित्र पर्छ, त्यो लुम्बिनीसम्मको भूभाग, केरुङदेखि भूभाग, त्यसमा कति घर उठाउनु पर्ने हुन्छ, कति खेतीयोग्य जमिनहरू मासिन्छन्। त आज किनभने त्यो परिस्थितिमा अब त्यो जमिन प्रयोग भएपछि त्यहाँको जनतालाई चाहिँ विस्थापित गर्नुपर्ने हुन्छ, स्थानान्तरण गर्नुपर्ने हुन्छ, त्यो कुरामा ख्याल गर्नु पर्यो। किनभने त्यो रेल नेपालको लागि आउने रेल होइन, त्यो एसिया हुँदै युरोप जाने रेल हो। त्यो भएको कारणले बिआरआई भनेको छ। त्यसै त्यो प्रोजेक्ट ल्याएर जुन किसिमको प्रोजेक्ट बिचको अन्तर्राष्ट्रिय द्वन्द्व बनाउने काम भइरहेछ, त्यो भएको कारणले गर्दा गहन छलफल हुनुपर्छ। र चाहिँ यदि अन्तर्राष्ट्रिय चङ्गुलमा राजनीतिक दलका नेताहरू पैसा खाएर फँसेका छन् भने चाहिँ सरकारमा रहेका दुई तिहाईका बहुमतमा रहेका सरकार र मैले चाहिँ तपाईँको टेलिभिजन मार्फत फेरि दोहोऱ्याइदिन्छु, र चाहिँ यदि यो मुलुकलाई हानि हुन्छ भने संसद विघटन गर्नुपर्ने नै सरकारले गर्नु विकल्प अरू केही पनि हुँदैन। त्यो भएको कारणले हामी मुलुक सही ट्र्याकमा छैन र हामी अहिले जुन किसिममा रुमलिरहेको छौँ त्यो भुलभुलैयामा विदेशीहरूले चाहिँ हामीलाई चाहिँ मायाजालमा फसाएर एउटा गणौला राखेर माछा जसरी पारिन्छ त्यो लगभग 51 करोड भनौँ 56 अर्ब बराबर अमेरिकी डलर दिएर आज चाहिँ हामीलाई फसाउने काम भइरहेको हो भने त्यो एकदम गलत छ। त्यो भएको कारणले हामीले किन भन्दाखेरि लगभग झन् 1 खर्बको हाराहारीमा हामीले एनसेलबाट कर उठाउन सकेनौँ होइन। नेपालमा चाहिँ तपाईँको लगभग बेरोजु मात्रै भन्यो भने लगभग 6 खर्ब जति बेरोजु भइसक्यो। अब जस्तै हाम्रो भारतसँगको व्यापार घाटा मात्रै लगभग हाम्रो 7 खर्ब जति छ। भनेपछि हामी कहाँ छौँ त? हाम्रो उद्योग धन्दा के हो? हामी के गर्दैछौँ? 30 वर्ष हामीले के गऱ्यौँ? पञ्चायत पछाडि 30 वर्ष हामीले के गर्यौँ? त्यो विषयमा गहन छलफल हुनु पर्यो। पञ्चायतले बनाएका कुरा पूर्वाधारको कुरा गरौँ, 24वटा महेन्द्रले खोलेको उद्योग खोइ, हामी आफ्नैको कपडा उद्योग थियो, हाम्रो आफ्नै कागज कारखाना थियो, हाम्रो आफ्नै छाला जुत्ता कारखाना थिए, हाम्रो आफ्नै हिमाल सिमेन्ट थिए होइन, हाम्रो आफ्नै चाहिँ मित्र राष्ट्रले सहयोगको अनुदानको रूपमा दिएको टलिबस छैन। आज आएर चाहिँ तपाईँको मिनी रेलको कुरा आइरहेको छ, त्यही टलिबसलाई विस्तार गरेको हुन्थ्यो। आज साझा बसको अवस्था के छ? त्यो भएको कारणले हामीले के भन्दाखेरि हामीले जनतालाई बोल्ने अधिकारको लागि मात्रै चाहिँ प्रजातन्त्र ल्याए जस्तो भयो, तर जनताको गाँसबास कपास स्वास्थ्यको ग्यारेन्टी गर्नु पर्दैन। अब मैले आज मात्रै एउटा पत्रिकामा पढेँ, आज चाहिँ एउटा चिनमा चाहिँ एउटा भाइरल चाहिँ महामारी रोग आएको छ कि के रोग भन्ने, त्यो रोगले गर्दाखेरि त्यहाँ नेपाली त छन्, त्यो नेपालीहरूलाई चाहिँ यहाँ औषधि उपचार र चाहिँ चिन सरकारसँग भन्ने पर्ने हो कि त्यहाँको नेपालीलाई नेपाल ल्याउनु पर्ने हो? त्यो कुरामा सरकार गम्भीर हुनुपर्छ पर्दैन होइन? गैर जिम्मेवारी कुरा गरिरहेको छ। अब मैले त्यहाँ एउटा सुने त्यो कुरो प्रधानमन्त्रीजीले भन्नुभयो भएन, तर त्यो चाहिँ अलिक विवादित कुरा उहाँले बोल्नु भएको छ। किन गएको त, हामीले जहाँ भनेको थियो र भने त्यस्तो गैर जिम्मेवारी कुरा बोल्नु हुँदैन। त्यस्तो कुरा चाहिँ मैले चाहिँ एउटा सामाजिक सञ्जालमा भेटाएको थिएँ, तर आधिकारिक हो कि होइन त्यो पनि मैले अध्ययन गर्दैछु। त्यो भएको कारणले गर्दा अब मुलुक कसरी बच्छ त? मुलुक बचाउनेतिर लाग्नु पर्यो। तर किन विकासको नाममा मुलुकलाई बेसिया बनाएर त भएन। अफ्रिका जसरी ध्वस्त भयो, कङ्गो जसरी ध्वस्त भयो, अमेरिकन लगानी भएको देशहरूमा कहाँ चाहिँ विकास भएको छ? कहीँ पनि भएको छैन। तर विकासको नाममा जुन किसिमको प्रोजेक्ट छिराइन्छ, भोलि त्यो प्रोजेक्ट नेपालको कारणले असुरक्षित भयो भने उसले आफ्नो प्रोजेक्ट जोगाउनको लागि उसको सेना झार्छ। अहिले त सेना ल्याउने कुरा छैन, किनभने उसको लगानी जोगाउनको लागि उसले आफ्नो सेक्युरिटी ट्याक्सी राख्दैन। त्यो अहिले पनि नल्याउला त, भोलि त ल्याउला। त्यो परिस्थितिको कुरा हामीले बुझ्नु पऱ्यो। बिआरआई यो दुईवटै कुराको गहन रूपमा छलफल भएर मुलुकले के हित हुने त्यो विषयमा छलफल नगरिकन यदि यो दुईवटा प्रोजेक्ट पास गर्ने हो भने यो मुलुकको लागि राष्ट्रघात हुन्छ। त्यो राष्ट्रघात काम कसैले पनि गर्नु हुँदैन भन्ने चाहिँ हाम्रो भनाइ हो। त्यो भएको कारणले विदेशी सहयोग लिनै हुन्न भन्ने कुरा होइन, किनभने विकासात्मक मुलुकहरूले ऋण लिएर अनुदान लिएर नै आफू चाहिँ अगाडि बढ्ने हो। तर यहाँ अहिले जुन किसिमको बहस भइरहेछ, बहस प्रवृत्ति भइरहेछ, यसले चाहिँ मुलुकलाई हित गर्दैन भन्ने चाहिँ हाम्रो बुझाइ हो।
राज संस्था पक्षधरहरूमा चाहिँ सर्वस्वीकार्य नेतृत्वको अभाव भएको भएर डाक्टर सुरेन्द्र केसीको कार्ड फ्याल्नु भएको भन्ने चर्चा पनि सुनिन्छ नि, के हो यो चाहिँ?
होइन, राज संस्थाको वरिपरिका मान्छे त मान्छे नै रहेनछन्, सबै पशु। के कस्तो भन्दा एउटा भनाइ छ के भन्छ एउटा अब सिधा गाउँतिर चाहिँ के भन्छ भने गुखाना पिरले मान्छे भएका मान्छेहरू चाहिँ राजाको वरिपरि रहन्छन् कि देश पनि बुझेको छैन। यसो चाहिँ दरबारका सचिवलाई यसो स्याउ सुन्तला, सुकेको माछा, घिउ कुराउने बुझाउने, अनि त्यसपछि घिउ कुराउने खाएको स्वादमा गएर सरकार यो मान्छे त असाध्यै राम्रो रहेछ, यसलाई मन्त्री बनाउनु पर्यो भनेर त्यसरी बनाएका मान्छेहरूले त्यो भएको कारणले राजाको वरिपरि यो देशमा मन्त्री त होइन वडा अध्यक्ष बनाउने मान्छे लायकको नि कोही पनि होइन। राजा भ्रममा परेको कारणले एउटा संस्था मैले भने त्रिभुवन युनिभर्सिटी फेल र त्रिभुवन युनिभर्सिटीले उत्पादन गरेको स्टुडेन्ट पास कसरी हुन्छ? त्यो सर्टिफिकेट फेक हुन्छ हुन्न? कमल थापा पास, लोकेन्द्र बहादुर चन्द पास, लोकेन्द्रको छोरो पास, सूर्यबहादुरको छोरो पास, ज्ञानेन्द्र राजा चाहिँ कसरी फेल हुन्छ? यसको जवाफ छ। त्रिभुवन युनिभर्सिटी गलत, तर त्यहाँबाट उत्पादित स्टुडेन्ट कसरी पास हुन्छ? त्यो भएको कारणले नेपालमा राज संस्थाको नाममा दोहन गर्ने मान्छेहरू जति पनि छन्, तर राज संस्था पुनर्स्थापना हुनुपर्छ भनेर संस्थाहरू खडा भएको छैनन्।
आफ्नो समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई।
तपाईँले पनि बोल्ने मौका दिनुभयो र दुई चारवटा कुरा राख्ने मौका पाइयो। तर मुलुकमा भइरहेका यी जुन किसिमको भयावह स्थिति छ, त्यो परिस्थितिलाई रोक्नको लागि एक किसिमको नागरिक सरकारको आवश्यकता छ भन्ने स्वतन्त्र नागरिक समाजको आवाजलाई तपाईँको मिडिया मार्फत राख्ने मौका दिनुभयो। तपाईँहरूलाई पनि धन्यवाद। नमस्कार।